आफ्नो छुट्टै विशेषता छ, छुट्टै पहिचान छ। यो हिजो राजा ताराबहादुर शाहले राज्य गरेको ठाउँ हो। त्यसैको नामाकरणबाट अझै पनि हाम्रो यही जगतपुर भन्ने ठाउँमा दरबार छ, भीरकोट दरबार। त्यसैको नामबाट भीरकोट नगरपालिकाको नामाकरण भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, पत्रकार भनेको राज्यको चौथो अङ्ग हो। यहाँहरूको कारणले नै, यहाँहरूको कलमको कारणले नै यो देशको वर्तमान अवस्था, भविष्य अथवा प्रदेश भनौँ, हाम्रो नगर गाउँपालिका भनौँ, यहाँहरूको पत्रकारको कारणले, यहाँहरूको कलमको कारणले नै कता लैजाने, कस्तो अवस्थामा पुर्याउने, यहाँहरूले गरेको राम्रो कामको लागि हामीले यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आदरणीय मित्रहरू, अब देशको अवस्थाको कुरा गर्ने भने देश अहिले के भइरहेछ, कता गइरहेको छ, भोलिको दिनमा अझै के हुने हो, कस्तो अवस्थामा जाने हो भन्ने कुरो अन्यलमा छ। र तपाईँ हामीले आशा गरौँ, विश्वास गरौँ, देश राम्रो अवस्थामा जाओस्, सुशासन होस्, देशमा भ्रष्टाचार मुक्त होस्, जेनजीले चाहेको जस्तो यो देश नेपाल बनोस्, यसैमा सबै हामीले गर्व गर्ने ठाउँ पाऊँ। म यही शुभकामना र यही भन्न चाहन्छु। किनभनेदेखि जे जति जेनजीले गरेको छ, कतिपय कुरा एकदम सही गरेको छ। तपाईँ हामीलाई पनि लागेकै हो, यो देशमा भ्रष्टाचार एकदम चरम चुल्ले भएर गएको थियो र माथिका केही नेताहरूले गर्दा, फेरि नेता मात्र भन्दैन, कर्मचारी पनि यसमा छन्, हेर्नुहोस्, सबै कर्मचारी छैनन्, यो माथिल्लो निकायको कर्मचारीहरूको कारणले, नेता माथिल्लो नेताहरूको कारणले गर्दाखेरि हामी तल बस्ने सामान्य जनप्रतिनिधिले पनि त्यसको दोष भोग्नु परिरहेको अवस्था छ। यहाँ केही कुरा आइ पनि सके हो, कतिपय गाउँपालिका, नगरपालिका अथवा महानगरपालिकाका जनप्रतिनिधिहरूले आफूलाई राजा सम्मान सानेर जुन काम गरिरहेको पनि छ, त्यसैको फल जसले आफूलाई एउटा हामीले हामीलाई एउटा के भने जनताको सेवक जुन सोचिरहेको छौँ, हामीले पनि त्यो दोष भोग्नु परेको अवस्था पनि आएको छ। र आदरणीय मित्रहरू, यहाँहरूलाई भनौँ, भीरकोट नगरपालिकाको कुरा गर्नुपर्दा तर हामीसँग धेरै यहाँ टिभी छैन, कुनै यहाँ रेडियो छैन, एफएम छैन, एक दुईजना हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ। उहाँहरूकै कलमको कारणले गर्दाखेरि कतिपय हामीले कहिले कहिले काम गर्दाको अवस्थामा गल्ती पनि हुनसक्छ र उहाँहरूले हामीलाई खबरदारी अथवा सच्याउने अवसर पनि दिनुभएको छ। र साथसाथै हाम्रा वालिङ र स्याङ्जाका पत्रकार बन्धुहरूले पनि हामीलाई बेला बेलामा तपाईँको पालिकामा यस्तो के भइरहेछ भनेर हामीलाई जुन सोध्नुहुन्छ, म धन्यवाद दिन चाहन्छु। किनभने मान्छे हो, मान्छेले काम गर्दा गर्दै कहिले कहिले गल्ती गर्न सक्छ, त्यसकारण त्यसलाई औँल्याउनु भनेको तपाईँहरू पत्रकार जगतको हात, म खुसी छु। त्यसैले भीरकोट नगरपालिकाको र यसले भीरकोट नगरपालिकाले गरेको राम्रो कुरा गर्ने भनेदेखि यो एउटा सानो नगरपालिका हो, 22-23 हजार जनसङ्ख्या छ भने जम्मा 9वटा वडा छ। त्यही हिसाबले हामीलाई माथिबाट बजेट पनि थोरै आएको छ। सामान्य साँच्चै भन्ने भने एउटा गाउँपालिकालाई आउने जस्तो बजेट हामीलाई भीरकोट नगरपालिकालाई आएको छ। र हाम्रो स्रोत साधन छैन, आम्दानीको स्रोत केही छैन, र पनि हाम्रा भिरकोटका जनताले के हेर्छन् भनेदेखि यता तलतिर वालिङ र यता माथितिर स्याङ्जा हेर्छन्। जस्तो उदाहरणको लागि हामी दुई ढुङ्गाको तरुलको बिचमा भने चाहिँ जसरी नेपाल एउटा चाइना र भारतको बिचमा छ, त्यस्तै भीरकोट नगरपालिका पनि उभिएको छ। जनताले के सोच्छन् भनेदेखि बजेट कति आएछ जनतासँग त्यो थाहा हुँदैन, वालिङले के गरिरहेछ, स्याङ्जाले कस्तो गरिरहेको छ, हामी त्यसको तुलनामा हामी स्याङ्जा र वालिङसँग प्रतिस्पर्धा गरेर भीरकोट नगरपालिका अगाडि आएको कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। हामीले गरेका अभ्यास असल अभ्यासको कुरा गर्ने हो भने खासै त्यस्तो त नहोला तपाईँहरूको नजरमा, र पनि हामीले आफूलाई के सोच्छौँ भने हामी केही गरेका छौँ, भीरकोट नगरपालिकाले काम गरिरहेको छ, अगाडि बढ्दैछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछ लागिरहेको छौँ। कारण के भनेदेखि भिरकोटमा आम्दानीको स्रोत नभएको कारणले र आन्तरिक हाम्रो पर्यटकहरूलाई पनि हेर्ने अथवा त्यहाँ जाने मनोरञ्जनको पनि हाम्रो स्याङ्जा र वालिङको बिचमा पनि त्यस्तो खासै हेर्ने जस्तो नभएको कारणले हामीले त्यसलाई एउटा ताल बनाएर तालको बिचमा एउटा मन्दिर बनाएर मन्दिरमा एउटा मूर्ति दर्शन गर्नको लागि जानको लागि।
एउटा डुङ्गाबाट जाने व्यवस्था गरेर भीरकोट नगरपालिकालाई आम्दानीको स्रोत हुन्छ कि भनेर त्यो गर्न लागिरहेको कुरा पनि यहाँबाट जानकारी गराउँछु। साथसाथै एउटा त्यही भीरकोट पार्कमा हामीले एउटा स्विमिङ पुलको पनि अवधारणा ल्याएर काम गर्दैछौँ। सायद यही वर्षमा त्यो समाप्त हुन्छ। त्यो किनभने कसैलाई मनोरञ्जन गर्ने इच्छाले पौडी खेल्न इच्छा हुने व्यक्तिहरू पनि त्यहाँ गएर पौडी खेलेर पनि केही आम्दानीको बाटो हुन्छ कि भनेर हामीले सोचिरहेका छौँ। त्यस्तै अर्को भीरकोट नगरपालिकामा आम्दानीको स्रोत केही नभएको भएर मभन्दा अगाडिका नगर प्रमुख छायाराम खनालजीको पालोमा ग्रेजी स्क्रिनिङ भाइब्रेसन मेसिन, जसले एउटा शुद्ध चाल्नी मात्रै गर्छ, त्यसले कुनै फुटाल्दैन, चाल्नी मात्रै गर्छ र त्यसले गर्दाखेरि पनि त्यसले शुद्ध बालुवाहरू पनि जम्मै धोएर, गिट्टीहरू धोएर त्यसले हामीले आफ्नो भीरकोटको विकासको लागि जुन योजना हुन्छ त्यो काम हामीले अनिवार्य त्यसैबाट गर्नुपर्ने भनेर हामीले गरिरहेको छौँ। साथसाथै यहाँलाई फेरि पनि म जानकारी गराउँछु, त्यसबाट हामीलाई मात्र 30% आम्दानी भएको छ। त्यसबाट भएको आम्दानी हामीले 40% हामीले गण्डकी प्रदेश सरकारलाई बुझाउनु पर्ने हुन्छ भने त्यसरी बुझाउँदा हामीलाई कति मात्रै पैसा आउँछ र? अब हामीले के सोचिरहेको छौँ भने आफ्नै कानुन र ऐन बनाएर त्यो 70% जुन वेस्टेज गइरहेको छ त्यसलाई हामीले 100मा 100% आम्दानीको स्रोत बनाउनका लागि हामीले एउटा आफ्नो कानुन ऐन बनाएर यही सालदेखि हामी त्यसलाई क्रसर मेसिन त्यससँग जोडिएर त्यसबाट जुन वेस्टेज फालिएको छ त्यो सिधै त्यो मेसिनमा गएर त्यसलाई कुटेर त्यसलाई हामीले पेलेर आम्दानीको स्रोत बनाउन खोजिरहेको छौँ।